गुड मर्निङ साथीहरू, आज चाहिँ बुधबारको दिन हो। मेरो चाहिँ कामसाम सबै सकेँ है, लुगा धोइ धाइ गरेर सुकाइ पनि सकेँ। अब चाहिँ म एकछिन पशुपतितिर जाने काम छ होइन, काम चाहिँ अहिले म उतै गएर भनौँ होला। घाम यस्तो डेन्जर लागेको छ आज, पुरा पड्किने घाम लागेछ नि त हौ साथीहरू नि त। ल आकाश कस्तो दामी, घाम लागेको बेलामा चाहिँ दिनै छुट्टै हुने क्या हो। घाम। अब चाहिँ म यो गाडीमा चढेर जान्छु, चाबल जाने गाडीमा जानुपर्छ है। म चाहिँ अब हाइवेमा आइसकेको, मेन बाटोमा। ऊ यहाँ परेछ भाटभटेनी नि। हामी जाने गाडी चाहिँ यहाँबाट आउँछ है साथीहरू, यतैबाट आउँछ। अब म चाहिँ यहाँ गुहेश्वरीमा झरेर है ओह्रालो जाँदैछु। यो त सर्टकट बाटो हो नि त, यहाँबाट यहाँ त सबै पूजाको सामानहरू मात्रै पाउँछ, जम्मै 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 लागेर। यहाँ त सबै दर्शन गर्नु गएको होला सायद, जस्तो लाग्यो मलाई। जाँदैछ लमगङ लमगङ लगाएर। यस्तो खोला बढिरहेछ नि त, बागमती खोला। अब उनीहरू बच्चाहरू चाहिँ पौडी खेलेको हेर्नु ल, म देखाइदिन्छु। त्यहाँ हेर्नु त यस्तो फोहोर पानी भेलेको, बाफ्रे, यिनीहरू मान्छे डुबेको जस्तो खेलेको नि। यिनीहरू चाहिँ एकदमै पर्फेक्टहरू हो क्या, जानिसकेकोहरू, यही छेउछाउको मान्छेहरूको बच्चाहरू होला क्या साथी। त यहीँ मान्छे जलाउँछ, यतै खेल्छ, ऊ यहीँ जलाउँछ, ऊ हेर्नु यहीँ जलाउँछ। रातिको पानीले यिनीहरूलाई केही नगरेको, यस्तो डेन्जरस। ऊ हेर्नु उठेको, प्रोफाइल बोकेर उठेको नि त, ऊ त्यहीँ जलाउँछ मान्छे, फेरि खेल्छ हेर्नु ल मजासँगले। अचम्मै लाग्छ हौ, अचम्मै लाग्छ।
पानी चाहिन्छ, पानी।
यहाँबाट त सबै मान्छेले हेर्ने ठाउँ हो नि त यो माथि माथितिर चाहिँ, त्यो भर्याङभरि मान्छेहरू बसेको हुन्छ। हेर्नु त यिनीहरूलाई कति पनि डर छ नि त हो। आउँदैछ एउटा।
अचम्म हेर न, अचम्म ल। ए उनीहरूलाई त केही जस्तो पनि नरहेछ। गफ गर्छ दुईजना। ल हेर्नु साथीहरू, खोला यस्तो बढिरहेछ। हेर न यहाँ त्यस्तो आउँछ। ल जा, म चाहिँ यहाँ हेर्दा हैरान भइसक्यो, के के देख्नु म त यहाँ आएको छु। ओ आउँदैछ, मजाले गुहे पानीमा खेल्दैछ। झन् त्यस्तो डरलाग्दो खोला बढेको छ। यी एक यिनीहरूको त 6 जना रहेछ क्या साथीहरू। हेर्नु उस्तो उस्तो। ओ
एउटा दाउरा त बुझ्नु।
हेर्नुहोस् है, अचम्मै के देख्नु भएको त ल।